काठमाडौँ केरुङ रेलमार्ग नेपालको ऐतिहासिक रेल सपना हुने सम्भावना। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ केरुङ रेलमार्ग नेपालको महत्त्वाकांक्षी रेलमार्ग परियोजना हो, जसले नेपालको राजधानी काठमाडौँलाई चीनको स्वायत्त क्षेत्र तिब्बतको केरुङ सहरसँग जोड्नेछ। नेपालमा रेलमार्गको विकास निकै सुस्त गतिमा भइरहेको भए पनि यो परियोजना पूरा भएमा नेपाललाई चिनिया रेल नेटवर्क मार्फत एसिया र युरोपसम्मको व्यापारिक पहुँच प्राप्त हुनेछ। नेपाल सरकारले लामो समयदेखि चीनसँग रेलमार्ग विस्तार गर्ने योजना बनाउँदै आएको छ, जसले नेपालको आर्थिक, व्यापारिक र कूटनीतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। सन् 2017मा नेपाल र चीनबीच यस रेलमार्ग निर्माणका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसपछि चीन सरकारको प्रारम्भिक सम्भाव्यता अध्ययन गरिसकेको छ भने विस्तृत सम्भाव्यता अध्ययन पनि जारी छ। यो रेलमार्गको कुल लम्बाइ करिब 170 किलोमिटरको हुनेछ, जसमा नेपालतर्फ 72 किलोमिटरको खण्ड पर्छ। नेपालको भौगोलिक अवस्थालाई ध्यानमा राख्दै रेलमार्गको 99% भाग सुरुङ मार्ग हुनेछ, जसले निर्माण लागत वृद्धि गर्नेछ तर वातावरणीय प्रभावलाई कम गर्नेछ। नेपालतर्फ करिब 42वटा पुल, 15वटा सुरुङ र 8वटा रेलवे स्टेसन रहनेछन्। निर्माणका लागि करिब 5.5 अर्ब अमेरिकी डलर लाग्ने अनुमान गरिएको छ। चीनले ऋण वा अनुदान दिने विषयमा स्पष्ट धारणा राखेको छैन। नेपाल सरकारले लगानी मोडालिटीबारे अध्ययन गरिरहेको छ। हालसम्म नेपाल सरकारले आवश्यक नीति तथा पूर्वाधार विकासमा ध्यान दिए पनि लगानीको अभाव, भूगोलको चुनौती र अन्य प्राविधिक समस्याहरूका कारण निर्माण प्रक्रिया सुस्त भइरहेको छ। 2079 पुसदेखि चिनिया टोलीले विस्तृत सम्भाव्यता अध्ययन सुरु गरेको थियो, जुन 2083 असारसम्म पूरा गर्ने योजना छ। भौगोलिक कठिनाई, वित्तीय स्रोत, सामरिक चिन्ता र प्राकृतिक आपत्तिहरू यस परियोजनाका मुख्य चुनौतीहरू हुन्। नेपाल सरकारले वातावरणीय प्रभाव मूल्याङ्कन, मुआब्जा व्यवस्थापन, सुरक्षा योजना र स्थानीय पुनर्वास जस्ता विषयमा ध्यान दिनुपर्नेछ। नेपालमा रेलमार्गको प्रयोग तथा सम्भावित आर्थिक अवस्थाबारे पनि स्थानीय समुदायलाई जानकारी गराउन आवश्यक छ, जसले परियोजना कार्यान्वयनमा सहजता ल्याउन सक्छ। रेलमार्ग सञ्चालनमा आएपछि नेपालमा आयात निर्यात लागत घट्नेछ, व्यापारिक गतिविधि बढ्नेछ र पर्यटन प्रवर्धनमा सहयोग पुग्नेछ। नेपालले चीनसँग सिधा व्यापार गर्न सक्नेछ, जसले नेपालको उद्योग र व्यवसायलाई फाइदा पुर्याउनेछ। चीनबाट नेपाल आउने पर्यटकहरूको सङ्ख्या वृद्धि हुनेछ, जसले होटल, रेस्टुरेन्ट, यातायात र अन्य सेवा क्षेत्रलाई प्रत्यक्ष रूपमा फाइदा पुर्याउनेछ। साथै चीनसँग अन्य अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादन पुर्याउन सहज हुनेछ। नेपालका लागि यो रेलमार्ग आर्थिक, भौगोलिक तथा कूटनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण हुनेछ। चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत नेपाललाई रेलमार्ग विकासमा सहयोग गर्न चाहेको देखिन्छ। यसबाहेक दक्षिण एसियाली क्षेत्रीय व्यापार तथा यातायातलाई सहज बनाउन यो परियोजनाले ठूलो भूमिका खेल्छ। नेपाल सरकारले आवश्यक पूर्वाधार विकास, लगानी संरक्षण तथा नीति सुधार गर्न सकेमा यो रेलमार्ग नेपालकै सबैभन्दा ठूलो आर्थिक क्रान्तिको आधार बन्न सक्छ। परियोजना सफल बनाउन सरकार, लगानीकर्ता र स्थानीय निकायबीच समन्वय आवश्यक छ। यस परियोजनालाई समयमै सम्पन्न गर्न नेपाल सरकारले आवश्यक रणनीति अपनाउनु पर्नेछ। कूटनीतिक वार्ताका माध्यमबाट चीनसँग आर्थिक सहयोगको सुनिश्चितता गर्नुपर्नेछ। साथै वातावरणीय प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन योजना बनाइनुपर्नेछ। नेपालले यस रेलमार्गलाई उपयोग गरेर नजिकका भारतीय तथा बङ्गालको खाडीका बन्दरगाहहरूसँग व्यापार विस्तार गर्न सक्नेछ। त्यसैले यो परियोजना केवल नेपाल र चीनबीचको मात्र नभई सम्पूर्ण दक्षिण एसियाली व्यापारिक सम्भावनासँग प्रत्यक्ष रूपमा जोडिएको छ। नेपाल सरकार र चीन बीचको समझदारी अनुसार यस परियोजनाको निर्माण चीनले गरिदिनेछ भने नेपालले वित्तीय मोडालिटी तय गर्नेछ। केही विज्ञहरूले यो परियोजना आर्थिक हिसाबले नेपालका लागि महँगो पर्ने र दीर्घकालीन ऋणको भार बढाउने चिन्ता व्यक्त गर्दै आएका छन्। चीनले यसअघि विभिन्न देशहरूमा बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत रेलमार्ग र पूर्वाधार निर्माण गरिरहेको छ, जसमा धेरै मुलुकहरू ऋण जालमा फँसेका उदाहरण पनि छन्। नेपालले यस्तो अवस्थामा वित्तीय हिसाब किताब राम्रोसँग गरी दीर्घकालीन लाभ हुने ढाँचामा लगानी व्यवस्था गर्नुपर्ने देखिन्छ। नेपालमा हाल रेल सेवा निकै सीमित रहेको छ। जनकपुर जयनगर रेलमार्ग सञ्चालनमा आइसकेको छ भने अन्य रेलमार्ग परियोजनाहरू अध्ययन चरणमा छन्। तर काठमाडौँ केरुङ रेलमार्ग भने नेपालका लागि एउटा महत्त्वपूर्ण गेम चेन्जर साबित हुन सक्छ। यसले नेपालको यातायात पूर्वाधारलाई अन्तर्राष्ट्रिय मञ्चमा नयाँ उचाइमा पुर्याउन सक्छ। अन्ततः यो परियोजना नेपालका लागि चुनौती र अवसर दुवै बोकेर आएको छ। चुनौतीको रूपमा वित्तीय स्रोतको अभाव, भूगोलको कठिनाई, वातावरणीय प्रभाव र राजनीतिक स्थायित्वको आवश्यकता छ। तर अवसरको रूपमा चीनसँगको व्यापारिक विस्तार, पर्यटन प्रवर्धन र अन्तर्राष्ट्रिय व्यापारिक पहुँच वृद्धि गर्ने सम्भावना छ। नेपाल सरकारले समुचित योजना बनाएर लगानी स्रोतको सुनिश्चित व्यवस्थापन गर्दै स्थानीय समुदायको समर्थन लिएर अगाडि बढ्न सकेमा यो रेलमार्ग नेपालको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार बन्न सक्छ।